आदरणीय हिमालयन प्रिज्मा हेरिरहनुभएका मेरा दर्शकहरू, तपाईंहरूलाई हिमालयन प्रिज्मामा स्वागत छ। यो ब्लग नितान्तै व्यक्तिगत रूपमा जहाँ जहाँ म घुमेँ अनि जहाँ जहाँ पुगेँ त्यसबारेमा हो। आज म ठ्याक्कै एसियाकै सबैभन्दा अग्लो र ठुलो स्तूपा बन्दै गरेको स्थानको नजिकैबाट जाने यो मालीको बाटोमा छु। माली तल यलुङ झरेर उता श्यामासम्म पुग्ने, स्टोन पार्कसम्म पुग्ने बाटोमा गइरहेको छु। निश्चय पनि जिन्दगी यात्रा हो, अनि यात्राहरूको याद हो, अनि यादहरूको सङ्घालो नै जिन्दगी हो। यात्रा सधैँभरि सहज हुँदैन, सजिलो हुँदैन। हो, जिन्दगी पनि त्यही हो, गाडी जस्तै अगाडि बढ्दै जान्छ। काहीँ सहज हुन्छ, काहीँ अप्ठ्याराहरू हुन्छ, काहीँ घुम्ती हुन्छ भने काहीँ ओह्रालो उकालो, काहीँ बाटाहरू सजिलो हुन्छन् भने काहीँ अप्ठ्यारा हुन्छन्, काहीँ खोला जङ्गार तर्नुपर्छ भने काहीँ ढुङ्गाहरूको बीचबाट, चट्टानहरूको बीचबाट निस्किनुपर्ने हो। जिन्दगीको अर्को नाम यात्रा, जिन्दगीको अर्को नाम हिँडाइ, अर्को नाम अगाडि बढ्नु। हामी हिँड्छौँ, हामी अघि बढ्छौँ, हामीसँग कति सपनाहरू हुन्छन्, कति चाहनाहरू हुन्छन्, कति आशाहरू हुन्छन्, अनि सबैको कुम्लो कसेर हामी अघि बढ्छौँ। र हामीलाई थाहा छ, जिन्दगी भने जस्तो हुन्न, सोचे जस्तो हुन्न, जिन्दगी भोगे जस्तो हुन्छ, अनि भोगाइको अर्को नाम पनि जिन्दगी नै हो। अहिले निकै ओह्रालो झरिसकेको छु म। सैलुङतिर जाने बाटो अथवा ठुलो ढुङ्गातिर जाने बाटोलाई छोडेर म यलुङको ओह्रालोतर्फ झरिरहेको छु।
माया बहिनीको घरमा क्रिसमसको यो क्यारोल गीतहरू खेलेपछि हामी अब बिस्तारै बिस्तारै उकालो लाग्ने तर्खरमा थियौँ। अब सुरु हुन्छ हाम्रो जिरीतिरको उकालो यात्रा। येलुङको केही समयको बसाइ पछाडि अब म फर्किँदैछु जिरीतिर। र जिरी फर्किँदै गर्दा घाम डाँडामाथि बसिसकेको छ र त्यही बाटो भएर जिरी आउने क्रममा यी दृश्यहरू तपाईँहरूको लागि पस्किँदैछु। साथमा अरू पनि साथीहरू छन्, भाइ सावल, भाइ दिनेश र बहिनी इन्दिरालाई बाटोमा भेटियो र रमाइला सिनहरूलाई खिच्दै हामी पुनः जिरीतर्फको यात्रामा अगाडि बढिरहेका छौँ। हाम्रो कार्यक्रम थियो येलुङमा क्यारोल कार्यक्रम। त्यो कार्यक्रमलाई भ्याएर माथिबाट येलुङलाई नियालियो। पारिपट्टि देखिने सुन्दर रमणीय दृश्यलाई हामीले कैद गऱ्यौँ र साथमा गएका अरू साथीहरू बोलेरोमा आउँदै थिए र उहाँहरूलाई अगाडि लगाएर हामी पछि पछि जाने हामीले निर्णय गऱ्यौँ। बाटो धुलम्य थियो। बोलेरो पछाडि पछाडि जाँदा धुलो प्रशस्तै उड्ने भएको कारणले बाटो देखिरहेको थिएन। हामीले फेरि पनि बोलेरोलाई छोडेर अगाडि जाने निर्णय गऱ्यौँ र हामी अगाडि निस्क्यौँ र बोलेरोलाई पछाडि छोडेर हामी जिरीको यात्रामा अगाडि बढ्यौँ। स्तूप रहेको डाँडाबाट अब हामी ओह्रालो झर्दैछौँ। अबको केही समयमा हामी रातमाटेमा पुगेर केही समय हामी त्यहाँ बिताउनेछौँ। एकजना आमाकोमा पुगेर हामी चियापान गर्नेछौँ, चिया खानेछौँ। हिरा भाइकोमा पुगेर र त्यहाँको सानो कार्यक्रम पछाडि हामी जिरीतर्फ अगाडि बढ्नेछौँ।
रातमठेमा पुगे पछाडि हामीले केही त्यहाँका आमाहरूसँग कुराकानी गऱ्यौँ, क्यारोल खेल्यौँ, प्रार्थना गऱ्यौँ र चर्चबाट हामी बिदा मागेर अब हामी घरतिर फर्क्यौँ। हामीलाई नयाँ ठाउँ, नयाँ बस्ती, नयाँ मानिस, नयाँ वातावरणमा जान अनि त्यहाँ रमाउन मनपर्छ। हामीले पनि त्यसै गऱ्यौँ। यलुङसम्मको यात्रा हाम्रो अत्यन्तै सुन्दर रह्यो। हामी रमाएर फर्क्यौँ, सुरक्षा साथ हामी फर्किरहेका छौँ। प्रियहरू, संसारको बसाइ पनि त्यही हो। यो हाम्रो चोला, हाम्रो जीवन पनि ढलिजान्छ र हामी यहाँबाट हिँड्नुपर्छ, फर्किजानुपर्छ। संसार त एउटा परदेश मात्रै हो। यो परदेशबाट हामी फर्केर आफ्नो घरदेश जानुपर्छ र घरदेश कहाँ हो भन्ने कुरा पनि अहिले नै थाहा हुनपर्छ। जसरी हामी संसारमा भएको आफ्नो घरतर्फ जाँदैछौँ। मित्रहरू, यो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामीलाई लाइक गरेर सहायता गर्नुहोला। यद्यपि यो मोबाइलबाट बनाइएको छ, आजको यो ब्लग हल्लिरहेको छ, त्यति स्तरीय छैन, तैपनि मन पराएर सहायता गर्नुहोला भन्दै बिदा हुन्छु आजलाई। धन्यवाद। फेरि अर्को ब्लगमा भेटौँ।